नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ। म भुवन गहतराज म आइसकेको छु र अहिले पछिल्लो समयको राजनीतिको अवस्था यस्तो थिल्द भइराखेको छ जहाँ कि संसद बैठक चलिराखेको अवस्था छ। अहिले संसद चलिराखेको छ र केही दिन अगाडि मात्रै रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी र माओवादी एक ढिक्का भएर गठबन्धन भएर भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा चाहिन्छ, संसदीय छानबिन समिति बनाउनुपर्छ, गठन गर्नुपर्छ भनेर हिजो एक ढिक्का भएर लागेको माओवादी आज तिनै केपी ओली र शेरबहादुर देउवासँग लम्पछर भएर गइसकेको अवस्था छ। 3-1 भएको अवस्था छ र राष्ट्रिय स्वतन्त्र पार्टीले बेल घेराउ गरिराखेको छ, उहाँहरूले जुलुस गरिराख्नु भएको छ, सांसद अवरोध गरिराख्नु भएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले त बैठकै बहिष्कार गरेको अवस्था छ र पनि सभामुखले पेलेरै संसद चलाइराखेको अवस्था छ। त्यहाँनिर हामीले हेर्न सकिन्छ, लाइभ चलिराखेको छ, विभिन्न मिडियामा आइराखेको अवस्था छ। जो व्यक्तिहरूले बोल्न दिइराख्नु भएको छ, जो व्यक्तिहरूलाई बोल्न दिइराख्नु भएको छ, सभामुखले ती व्यक्तिहरूले बोलेको सुन्न सक्ने अवस्था पनि छैन। त्यहाँनिर नारा जुलुस भइरहेको अवस्था छ र पनि संसद अगाडि बढिरहेको छ, संसद चलाइराख्नु भएको छ
विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
र विभिन्न कार्ययोजनाहरू पारित भइरहेको अवस्था छ। दुई दललाई पेलेरै सरकारले अगाडि संसद चलाइरहेको अवस्था छ। र अब अहिलेको सरकारमा लगभग तीन गठबन्धन, तीन दल ठुला दलको अहिले सरकार भन्दाखेरि पनि फरक नपर्ला। अब माओवादी प्रतिपक्ष भएर बसिराखेको थियो, रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी त भइहाल्यो। अब माओवादीले पनि समर्थन गरेको छ सरकारलाई, ये हामीले बुझिन्छ, जनताले ये बुझिराख्नु भएको छ। ताकि जो भिजिट भिसाको प्रकरणमा मुछिएका रमेश लेखक जो गृहमन्त्री हुनुहुन्छ, उहाँको राजीनामा नदिएसम्म र छानबिन समिति, उच्च स्तरको छानबिन समिति नबनाएसम्म संसद अवरोध गर्छु भनेर चाहिँ एक ढिक्का भएर गएको प्रचण्ड माओवादी पनि अहिले सरकारलाई समर्थन गरेर संसद चल्नको लागि संसदलाई अवरोध नगर्ने भनेर गइसकेपछि त सरकारलाई सपोर्ट गरेकै देखिन्छ, सरकारलाई समर्थन गरेकै देखिन्छ। अब यो सरकार, यी दलहरू के जनताको पक्षमा छन् त? जनताको पक्षमा छन् कि दलाल भ्रष्टाचारीको पक्षमा छ त? यो सरकार जनताको पक्षमा छ त? कसरी बुझ्ने यो सरकार जनताको पक्षमा छ भनेर? अब यो सरकारले जनताको मन कसरी जित्ने? म यहाँनिर एउटा कुरा राखौँ। केही दिन अगाडि मात्रै काभ्रेको एउटा कार्यक्रममा म गएको थिएँ, हामी पनि गएको थियौँ, हाम्रो टिम एउटा ठुलो टिम गएको थियौँ हामी। त्यहाँनिर जाँदाखेरि हामी एउटै गाडीमा थियौँ। त्यो कार्यक्रमलाई समापन गरेर हामी जुन एउटा कार्यक्रम समापन गरेर एउटा कार्यक्रम स्थलमा आउँदै थियौँ। आउँदै गर्दाखेरि त्यहाँनिर एकजना वडा अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँको नाम नलिउँ, वडा अध्यक्ष पनि हुनुहुन्थ्यो र हामी चार पाँचजना पत्रकार साथीहरू पनि थियौँ र अरू अन्य अभियन्ता साथीहरू पनि हुनुहुन्थ्यो। हामी एउटै गाडीमा बसेर आइराखेका थियौँ। आउँदै गर्दाखेरि परिचय गर्ने क्रममा त्यहाँनिर वडा अध्यक्ष हुनुहुन्छ उहाँ भन्ने कुरो आयो। वडा अध्यक्षज्यूसँग हामी गफ गर्दै आइराखेका थियौँ, होइन, विभिन्न विषयमा गफ गर्दै त्यहाँको कार्यक्रमहरू बारेमा हामी गफ गर्दै आइरहेको थियौँ। आउँदै गर्दाखेरि वडा अध्यक्षज्यूलाई सोध्यौँ, हजुर कुन पार्टीबाट हजुर चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, हजुर कुन पार्टीमा आस्था हुनुहुन्छ भन्दाखेरि उहाँ वडा अध्यक्षज्यू हाँस्नुभयो क्या। उहाँले म निर्धक्क साथले म फल्ना पार्टीबाट चाहिँ म वडा अध्यक्षको प्रतिनिधित्व गर्छु भनेर उहाँले निर्धक्क साथले भन्न सक्नु भएन कि। अहिले पार्टीको माथि पार्टी सही छ, ठिक छ, आफ्नो ठाउँमा छ, पार्टीको जति पनि पार्टीको नीतिहरू एकदम राम्रो छ, पार्टीको हेर्ने भनेदेखि काङ्ग्रेस पार्टीको बीबीको सिद्धान्त हेर्ने भनेदेखि एकदम राम्रो छ। बीबीको सिद्धान्तले कुनै पनि दुखी गरे पीढीलाई अन्याय नगर्नु भनेको छ, न्याय गर्नु भनेको छ। तर ती बीपीको सिद्धान्त पहिलाको छ नि त अहिलेको पार्टीले ती बीपीको सिद्धान्तलाई पछ्याएको छ नि त। एमालेकै कुरा गर्ने हो भनेदेखि पुष्पलालको कुराहरू छ, हेर्नुहोस् मदन भण्डारीको सिद्धान्तहरू कति राम्रो छ त सुन्दाखेरि, नेताहरूले पनि गर्नुहुन्छ मदन भण्डारीको यो सिद्धान्त, बीपी पुष्पलालको यो सिद्धान्त भन्नुहुन्छ। माओवादीको हेरौँ, मार्क्सवाद लेलिङवादको सिद्धान्त कति राम्रो छ, सुन्दाखेरि कति राम्रो देखिन्छ। तर खोइ व्यवहारमा उतारिएका ती व्यक्तिहरूको लाग्छ कि मदन भण्डारी पुष्पलालले माथि बसेर पनि उहाँले अहिलेको नेताहरूलाई धिक्कारिराख्नु भएको छ। काङ्ग्रेसलाई बीपीको सिद्धान्त बीपीले माथि बसेर पनि हेरिराख्नु भएको होला, धिक्कारिराख्नु भएको छ होला। बीपीको नाम बेचेर, पुष्पलाल मदन भण्डारीको नाम बेचेर, माओस लेलिङको माओ नाम बेचेर अहिलेको यी नेताहरू, अहिलेको दलहरू के लुट्नका लागि आएको त? उहाँहरूको नाम बदनाम भइराखेको अवस्था छ। र यो हेर्दै गर्दाखेरि जुन ती वडा अध्यक्षज्यूले भन्नुभयो, हाँस्नुभयो, उहाँले म यो पार्टीबाट भन्न सक्नु पनि भएन, हाँस्नुभयो, मुसुक हाँस्नुभयो। किनकि माथिका नेताहरूले गर्दाखेरि तल बस्ने जुन स्थानीय तह लेभलका नेताहरूलाई पनि म पार्टी फल्ना पार्टीको भनेर उहाँलाई गर्व गरेर हिँड्न सक्ने अवस्था भएको छैन। जुन नेतृत्वकर्ताले गर्दाखेरि होइन, धेरै ठाउँमा हिँड्छौँ, धेरै ठाउँमा डुलिन्छौँ, तर डुल्दै गर्दाखेरि ती नेताहरूलाई, ठुलो नेताहरूलाई पनि थाहा छ कि हामीले गर्दाखेरि अहिले तलको नेताहरूलाई एकदम गाह्रो परिराखेको छ, कार्यकर्ताहरूलाई एकदम गाह्रो परिराखेको छ भन्ने त थाहा त पक्कै नै होला। र पनि यति साह्रो किन पेलेर गएका हुन्? जनताको मर्म भावना किन नबुझेको हो त अहिलेको नेताहरूले? बुझ्नु पर्दैन त? गाउँ गाउँमा विभिन्न अभियान लिएर मेची महाकाली अभियान गर्नुहुन्छ, घर दैलो कार्यक्रम गर्नुहुन्छ, जनताको भावनाहरू त बुझ्नुहोला, जनताको दुःख त बुझ्नुहुन्छ होला, कुरा त सुन्नुहुन्छ होला। तर के एक कानले सुन्ने अर्को कानले उडाउने मात्रै हो त? जनताको भावना, जनताको दुःख त, जनताको कुराहरू त, जनताको विचारहरू। अब फेरि 84 सालमा त ती चुनावमै जानु पर्ला, गाउँमै जानु पर्ला, ती जनताहरूले नै जितेर तपाईँहरूलाई पठाएको हुन्छ, उहाँहरूको भावना बुझेको खोइ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले उठाइराखेको छ, आवाज उठाइराखेको छ, तर उहाँहरूको कुरा सुनाइ नै भएको छैन। उहाँहरूले बैठकै बहिष्कार गर्नुभएको छ, बैठकै बहिष्कार गरेर उहाँ नाराबाजी गरिराख्नु भएको छ, बेल घेराउ गरिराख्नु भएको छ, र पनि उहाँहरूको कुनै पनि आवाज सुनिएको अवस्था छैन।
सम्माननीय सभामुख महोदय, हामी अहिले हाम्रो यो आर्थिक वर्ष 2082-83 को लागि महत्त्वपूर्ण विधेयक हामी सैद्धान्तिक छलफलमा छौँ।
ती दलहरूको माग के छ, ती दलहरूले के भनेको छ, सही भनेको छ कि गलत भनेको छ कि, सबै कुरा सुन्नुपर्छ, सबै कुरा उहाँहरूको समेट्नुपर्छ भन्ने होइन, तर सही र गलत त के हो जनताले पनि बुझिराखेका छन्। अहिले पछिल्लो समयको विभिन्न काण्डै काण्डा, विभिन्न काण्डै काण्डाले भरिएको छ। भर्खरै मात्रै माओवादीको उपाध्यक्ष माथि पनि विभिन्न क्वेसनहरू ठड्यो, खोइ त ती व्यक्तिहरूलाई कारवाही गरिएको। पूर्व प्रधानमन्त्री माधव नेपालमाथि विभिन्न मिडियालाई, विभिन्न मिडियामा, विभिन्न सामाजिक सञ्जालमा आए, विभिन्न त्यति ठुला केसहरू आए, खोइ त ती सामसुम भएर गए। कि एक अर्कामा ती मुद्दाहरू सट्टापट्टा गरे हुन् त, मिलमिलापमा गएका हुन् त? यस्तै गर्ने हो भनेदेखि जनताले चाहिँ कहिले सुख पाउने? अब अहिले सहकारी पीडितहरू, मिटर ब्याजी पीडितहरू कराइराख्नु भएको छ, उहाँहरूको न्याय कहिले हो, कहिले न्याय पाउने उहाँहरूले? सरकारी ठगी, सरकारी ठगी, सरकारी ठगी भनिएको छ। सरकारले अरबौँ खरबौँ ठगेर चाहिँ फरार भइराखेका छन्, ती नेताहरूको संरक्षणमा बसिराखेको अवस्था छ। उनीहरूलाई कहिले कारबाही हुने?
कारबाही नहुने हो त? सानालाई ऐन, ठुलोलाई चैन, यही हो त? यही मात्रै हुने हो त? देश र जनताका लागि केही गर्छु भनेर गएका, पछिल्लो समय गएका नेताहरू देश र जनता जुन अहिलेको राजतन्त्र चाहिन्छ, राजतन्त्र ल्याउनुपर्छ भन्ने जुन नेतृत्व टाउकेहरू हुनुहुन्छ, तपाईँहरूलाई नै सायद हेर्दाखेरि राजतन्त्र चाहिएको जस्तो, यो व्यवस्था परिवर्तन गर्नुपर्छ जस्तो त तपाईँहरूलाई पनि लागेको छ जस्तो चाहिँ लाग्दैन है। जनताहरूले बुझिसकेका छन्। चैत 15 गतेको आन्दोलनदेखि जेठ 15 गते, 16, 17, 18, 19, 20, 21 गतेको आन्दोलनसम्म त बुझिसकेका छन् जनताहरूले। यति गर्दाखेरि पनि नबुझ्ने जनताहरूलाई चाहिँ के भन्ने, त्योभन्दा त भन्नु केही नै छैन। हुन्छ दर्शकबिन, यहाँहरूलाई धन्यवाद छ। नमस्कार।
र यहाँनिर देख्न सक्नुहुन्छ तिनकुनेमा पुरै घरमै आगोजानी भएको अवस्था छ र यहाँनिर पुरै असुल ग्यासहरू हालिराखेको अवस्था छ। घरमै आगो लागि भएको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर पुरै सिसा तोडफोड भएको थियो, त्यस पछाडि पुरै घरमै आगोजानी भइसकेको अवस्था छ।
गर्न अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव।